नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई। आज हामी एमबिएस फर्स्ट सेम अन्तर्गत स्ट्याटिस्टिकल मेथड तपाईहरुलाई पढाउन गइरहेका छौँ। अब इक्जाम एकदम धेरै नजिकै आइरहेको छ, एक महिनाभित्रमा तपाईको इक्जाम छ। तपाईहरुलाई स्ट्याटिक केही पनि आउँदैन, अब पास त गर्नु पर्यो, अब कसरी पास गर्ने त? तपाईहरुलाई केही पनि आउँदैन भने पनि आजको यस भिडियोबाट चाहिँ तपाईहरुले एउटा च्याप्टर तपाईहरुले क्लियरली बुझ्नुहुन्छ है। आजको च्याप्टरको नाम रहेको छ बाइनोमियल डिस्ट्रिब्युसन्स। यो स्ट्याटिक भरिको सबभन्दा सहिलो च्याप्टर, एकदम सहिलो च्याप्टर छ है। यसमा तपाईहरुको अर दुईटा क्वेसन आउन सक्छ यसमा है। मतलब क्वेसन त एउटा आउँछ तर दुईटा प्याटर्नमा क्वेसन हुन्छ यसमा चाहिँ। एउटा हुन्छ तपाईहरुको टेबल वाइज तपाईहरुको क्वेसन हुन्छ एउटा चाहिँ, अर्को तपाईहरुको ल्याङ्ग्वेज वाइज हुन्छ। टेबल वाइज क्वेसन तपाईहरुले गर्नु एकदम सजिलो छ। यदि त्यो टेबल वाइज क्वेसन आयो भने तपाईहरु लक्की, किनभने एकदम धेरै सजिलो हुन्छ, त्यो चाहिँ धेरै दिमाग लाउनै पर्दैन। ल्याङ्ग्वेज बेस्ड क्वेसन आयो भने चाहिँ त्यसमा अलिकति ट्रिकी लगाएको हुन्छ, तर त्यो पनि गाह्रो हुँदैन है। र आज हामी चाहिँ यो 7.5 वाला जुन तपाईहरुले आज पढ्नुहुन्छ, आजै बुझ्नुहुन्छ, सधैँ सम्झिनुहुन्छ, त्यो तरिकाले तपाईहरुले चाहिँ आज बुझ्नुहुन्छ है। एकदम धेरै सजिलो छ। अब यसमा क्वेसन कस्तो हुन्छ भने नि, जस्तै तपाईहरुले 7.5 मा तपाईहरुको एउटा एक्सपेक्टेड फ्रिक्वेन्सी तपाईहरुले निकाल्नु पर्ने हुन्छ। यसमा तपाईहरुले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्ने हुन्छ। यसमा यस्तो टेबल दिएको हुन्छ है, म तपाईहरुलाई बुझाउँछु तपाईहरुलाई सिम्पल। यो तपाईहरुले धेरै यो बाइनोमियल डिस्ट्रिब्युसनको के हो, कहाँ हो, के हो, के नबुझ्नु, जस्ट तपाईहरुले सिक्नु हिसाब, यो हिसाब सेम टु सेम। यसमा स्ट्याट्समा के हुन्छ भने नि, फेरि यो धेरै भाषा घुमाउनु मिल्दैन के, फ्याक्टै तपाईहरुलाई त्यही नै क्वेसन आउँछ। नम्बर चेन्ज क्वेसन त्यही, नम्बर चेन्ज क्वेसन त्यही भनेपछि त तपाईहरुले एउटा क्वेसन तपाईहरुलाई गरायो भने त तपाईहरुलाई सबै गर्न आउँछ। हेर्नुहोस् यसमा के हुन्छ भने, जस्तै dash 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 0 1 2 3 4 5 यसरी दिएको हुन्छ के। यहाँ तपाईँलाई 0 1 2 3 4 5 6 7 8 दिएको हुन्छ यो, बुझ्नुभयो नि। तर सुरु जिरोबाटै हुन्छ है, सुरु जिरोबाटै हुन्छ। तल चाहिँ तपाईँहरूको अन्य तपाईँको डाटा हुन पनि सक्छ, तर माथि चाहिँ जहिले पनि 0 1 2 3 4 नै छ। विश्वास नलागे तपाईँहरूले बाइनोमियल डिस्ट्रिब्युसनको तपाईँहरूले ओल्ड रिजल्टमा हेर्नुहोस्, क्वेसन तपाईँको एक्सपेक्टेड फ्रिक्वेन्सीमा जहिले पनि सुरु जिरोबाटै भएर 1 2 3 4 नै गएको छ, बुझ्नुभयो नि। क्वेसनको प्याटर्न यो छ नि त, होइन र? अब क्वेसनको प्याटर्नमा यो छ भने नि लास्टमा जति छ, जस्तै यहाँ 6 भयो, लास्टमा 6 छ भने यो 6 के हो त? यो तपाईँहरूको एन हो, यो तपाईँहरूको के हो? एन हो, यो तपाईँहरूको के हो? एन हो, बुझ्नुभयो नि? बुझ्नुभयो? जहिले पनि क्वेसन यस्तो दिएको हुन्छ, क्वेसनको प्याटर्न यस्तो दिएको हुन्छ होइन। यो क्वेसनको प्याटर्नमा जिरोबाट सुरु भएर 1 2 3 4 5 6 नै गएको हुन्छ कि, बुझ्नुभयो नि? 0 1 2 3 4 5 6 नै गइरहेको हुन्छ यसमा। हेर्ने भनेपछि ओहो यो त लास्टको के रहेछ, लास्टको चाहिँ हाम्रो एन हो, त्यो बुझ्नुपर्छ हामीले चाहिँ, बुझ्नुभयो नि? र अर्को रहेको छ हाम्रो आर। आर के हो भने यो पुरै छ नि, यो पुरै यो तपाईँको आर हो के। जस्तै यहाँ 6 छ भने आर के हो त? 0 1 2 3 4 5 6, यो पुरै आर हो के, बुझ्नुभयो नि? यो तपाईँको आर हो। अब हामीलाई चाहिन्छ एन। एन भनेको चाहिँ यो माथिको एन सानो एन भइहाल्यो, यो माथिको पनि डाटा के के डाटा दिएको हुन्छ, तल पनि यहाँ हेर्नुहोस्, यहाँ तल पनि के डाटा दिएको हुन्छ। तपाईँले क्वेसन हेर्नुहोस् न, क्वेसनमा सेम टु सेम सबैतिर क्वेसन एउटै छ के, तल पनि तपाईँको के दिएको हुन्छ भनेपछि यो तपाईँको एक्स हो भने यो तपाईँको एफ हो भनेपछि समेसन एफ, यो सबै जोड्दा तपाईँहरूको के आउँछ? एन आउँछ कि। एन इक्वल टु के हो? Sum of frequency. Frequency जोड्दा के आउँछ तपाईँहरूको? तपाईँहरूको के आउँछ? यो एन आउँछ। अब मलाई चाहिन्छ पी। पी के हो त? पी भनेको नम्बर अफ सक्सेस, अथवा भनौँ यसलाई पी भनेको प्रोबेबिलिटी अफ सक्सेस। जस्तै एउटा तपाईँको कोइन छ, कोइनमा हामीसँग दुईवटा रिजल्ट आउँछ। हामीसँग कोइन टस गऱ्यौँ नि, हामीसँग दुईवटा रिजल्ट आउँछ। के के आउँछ? कि त हेड आउँछ कि त टेल आउँछ। भनेपछि के भयो? पी भनेको हामीले हेडलाई टेल मान्यो, सरी हेडलाई हामीले सक्सेस मान्यौँ भने, हेडलाई हामीले सक्सेस मान्यौँ भने टेल के हो त? टेल त तपाईँको फेलर हो। हेर्नुहोस्, यदि हामीले हेडलाई सक्सेस मान्यौँ भने टेल के हो? फेलर भयो। भनेपछि यसमा हेड पर्ने सम्भावना कति हुन्छ त? यसमा हेड पर्ने सम्भावना हुन्छ 0.5। भनेपछि के हुन्छ तपाईँहरूको? यो तपाईँको हुन्छ 0.5, बुझ्नुभयो नि? अब जस्तै अब यो 0.5 तपाईँको हेड पर्ने सम्भावना प्लस तपाईँको 0.5 तपाईँको टेल पर्ने सम्भावना आधा त हुन्छ नि त, बुझ्नुभयो नि? यसमा आधा त हुन्छ कि। सक्सेस भनेको चाहिँ तपाईँहरूको चाहिँ यो हेडमा केसमा त्यो भयो। भनेपछि हामीले जे जुन हामीले प्रोपर्टी चाहन्छौँ त्यसलाई हामीले सक्सेस मान्ने हो कि। जस्तै तपाईँको एउटा डाइसमा, डाइस भनेको तपाईँसँग एउटा लुडोको गोटी हुन्छ नि, त्यो डाइसमा तपाईँहरूको 1 टु 6 सम्म, 1 देखि 6 सम्म तपाईँहरूको अङ्क भएको हुन्छ। जस्तै 1 देखि 6 सम्म तपाईँको नम्बर छ, जस्तै तपाईँको एउटा डाइसमा 1 देखि तपाईँको 6 सम्म भएको नम्बर छ भनेपछि त्यसमा 1 पर्ने सम्भावना कति त? त्यसमा 1 पर्ने सम्भावना भनेको त 1/6 हो कि होइन? बुझ्नुभयो नि? भनेपछि 1/6 तपाईँको 1 पर्ने सम्भावना हो भनेपछि के भयो? तपाईँको नम्बर अफ सक्सेस तपाईँको 1 भयो कि 1/6 भयो कि। भनेपछि अब क्यू निकाल्न पर्यो। क्यू निकाल्ने के हो त? क्यू भनेको 1/p हो कि, बुझ्नुभयो नि? अब यसमा हामीले 1 माइनस 1/6 गऱ्यो भने त अरू 1 नपर्ने सम्भावना त 5/6 छ नि त। 1 पर्ने सम्भावना तपाईँको के छ? 1 पर्ने सम्भावना तपाईँको 1/6 छ भने 1 नपर्ने सम्भावना 5/6 छ। हेर्नुहोस्, भनेपछि पी इक्वल टु तपाईँको 1, पी इक्वल टु तपाईँको चाहिँ के भयो भने प्रोबेबिलिटी अफ सक्सेस भयो र Q equal to 1 minus P भयो, होइन? अब हामीलाई यसमा के चाहिन्छ भने अब हामीलाई यसमा मिन चाहिन्छ। मिन क्वेसनले कहिलेकाहीँ दिएको पनि हुन्छ, कहिलेकाहीँ क्वेसनले मिन दिएको पनि हुँदैन र मिनबाट हामीले पी निकाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ पी दिएको अवस्थामा चाहिँ हामीले पी भइहाल्यो, तर क्वेसनले पी नदिएको अवस्थामा चाहिँ हामीले मिनको थ्रुबाट चाहिँ हामीले के निकाल्नु पर्यो भने हामीले पी निकाल्न सकिन्छ। भनेपछि के गरिन्छ हामीले एनपी, हाम्रो एन र पी यो दुईवटा गुणन गरेर के आउँछ? हाम्रो मिन आउँछ। हेर्नुहोस्, यो दुईवटा गुणन गरेर चाहिँ के आउँछ? हाम्रो मिन आउँछ। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्ने फर्मुला के हो त? Root under NPQ, root under NPQ। तपाईँले यो पनि बुझ्नुपर्ने हुन्छ। यति तपाईँहरूले अहिले थाहा छ, मलाई थाहा छ तपाईँहरूले केही पनि बुझ्नु भएको छैन। जबसम्म तपाईँहरूले एउटा क्वेसन गर्नु नि तबसम्म तपाईँले केही पनि बुझ्नु हुँदैन। हेर्नुहोस्, त्यस कारण हामीले चाहिँ एउटा क्वेसन गरौँ है त। एउटा क्वेसन गरौँ हामी। एउटा क्वेसन गर्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ मजाले। जस्तै एउटा एक्सपेक्टेड यसको फर्मुला पनि छ हाम्रो, जस्तै एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला, यसमा एन एनसिआर पीको पावर are क्यूको पावर एन माइनस आर, हाम्रो यो फर्मुला हो, ठिक छ? हाम्रो फर्मुला यो हो है त। एउटा क्वेसन गरौँ हामी, 2021 फर्मुला यो, तपाईँले फर्मुला सम्झिनु होला। अहिले तपाईँले एउटा क्वेसन गर्ने बित्तिकै तपाईँलाई हरेक सबै तपाईँले क्वेसन गर्न आउँछ। हेर्नुहोस्, 2021 क्वेसन नम्बर 2021 April question number 3B, 2021 April question number 3B। ल, यसको म तपाईँहरूलाई क्वेसन तपाईँहरू ओल्ड डिजिटलमा पनि हेर्नु होला। यदि ओल्ड डिजिटल छैन भने म तपाईँहरूलाई यहाँ क्वेसन हालिदिनेछु है त। यो तपाईँहरूलाई मैले मेटिदिएँ, सर क्वेसन पनि मेटिएछ फेरि। 2021 अप्रिल कति हो? क्वेसन नम्बर 3 को बी। ल ठिक छ, एकचोटि क्वेसन पढौँ। Fit a binomial distributions. Fit a binomial distribution if the chance of seed germination is 0.5. यो जर्मिनेसन भनेको सिड भनेको फुल्नु, सिड उम्रिनु, बिउ उम्रने सम्भावना भनेर दिएको छ हामीलाई। अब बिउ उम्रने सम्भावना भनिसकेपछि त्यो के हो? त्यो त पी हो। हेर्नुहोस्, किनभने प्रोभाबिलिटी अफ सक्सेस भनेको पी हो भनेपछि हामीलाई थाहा भयो। हामीलाई के थाहा भयो भने हामीलाई एउटा कुरा थाहा भयो, हामीलाई पी इक्वल टु 0.5 हामीलाई थाहा भयो। बुझ्नुभयो नि? हामीलाई के थाहा भयो? यो के भनेछ भने चान्स भन्ने बित्तिकै probability, chance of seed germination is 0.5 भनेपछि हामीलाई थाहा भयो के भयो भने हरेक दुईटा बिउमा चाहिँ एउटा बिउ फल्दो रहेछ भनेर हामीलाई थाहा भयो भनेपछि P equal to 0.5 भयो। अब P equal to 0.5 भन्ने बित्तिकै जस्तै हामी देखिएन यहाँ, जस्तै P P equal to 0.5 हुने बित्तिकै क्यू कति हुन्छ? Q equal to 1 minus P अथवा 1 minus 0.5 equal to 0.5 नै भयो। पी त हामीलाई दिएको रहेछ। कहिले कहिले अवस्थामा चाहिँ अब तपाईँले ध्यान दिएर सुन्नुभयो होला, यदि if P is not given, यदि पी दिएको छैन भने, यदि क्वेसनमा पी नै दिएको छैन भने चाहिँ if P is not given we should calculate mean निकाल्नुपर्छ हामीले। मिन निकालिसकेपछि मात्र हामीले पी निकाल्न सकिन्छ, ठिक छ। अब हामीलाई यहाँ क्वेसनले पी दिएको छ हामीलाई। अब हामीलाई क्वेसनले पी दियो, अल्सो फाइन्ड the mean. हामीले के पत्ता लगाउनु पर्यो? हामीले एक्स बार पत्ता लगाउनु पर्यो, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्यो, हामीले स्ट्यान्डर्ड डेभिएसनको सिग्मा पत्ता लगाउनु पर्यो। अनि के भनेको छ? अनि फिट अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेपछि हामीले अब फिट अफ बाइनोमियल डिस्ट्रिब्युसन भनिसकेपछि हामीले के निकाल्नु पर्यो? हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो। एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले निकाल्नु पर्यो। हामीले यति निकाल्नु पर्छ। हामीले तिनवटा कुरा निकाल्नु पर्यो। एउटा हामीले मिन निकाल्नु पर्यो, अनि हामीले सिग्मा निकाल्नु पर्यो, अनि हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो। हामीले यति निकाल्नु पर्यो है त। अब हामीले मेटिदिउँ एकचोटि, यो सर एकचोटि मेटिदिउँ है त्यहाँ। ल अब सोलुसन गरौँ यहाँ। सोलुसन हामीलाई के दिएको छ? हामीलाई सुरुमा हामीलाई पी दिएको छ। पी त थाहा भयो हामीलाई, पी इक्वल टु 0.5 हामीलाई थाहा भयो। पी इक्वल टु 0.5 हामीलाई थाहा भयो कि भएन? थाहा भयो। भनेपछि पी थाहा छ भने क्यू कति हो त? क्यू भनेको 1 minus P equal to 1 minus 0.5 equal to कति आयो? तपाईँको 0.5 नै आयो। बुझ्नुभयो नि? जहिले पनि पी दियो भने हामीले क्यू निकाल्न सकिन्छ, पी दियो भने हामीले क्यू निकाल्न सकिन्छ। अब हामीलाई के चाहियो? अब हामीलाई एन चाहियो। अब हामीलाई एन चाहियो। अघि तपाईँलाई मैले के भनेको थिएँ? टेबलमा हामीले यस्तो अङ्क हेर्नु पर्यो जुन जिरोबाट सुरु भएको छ र कन्टिन्यू बढेको छ। जुन अङ्क जिरोबाट सुरु भएको छ र कन्टिन्यू बढेको छ भनेपछि अब हेर्नु पर्यो। यहाँ हेर्नुहोस्, नम्बर अफ जर्मिनेसनमा जिरोबाट सुरु भयो र कन्टिन्यू बढेको छ। 0 1 2 3 4 5 6 7 सम्म पुग्यो नि त, कन्टिन्यू बढेको बढेन भनेपछि लास्टमा कति छ? लास्टमा 7 छ। भनेपछि एन कति भयो? एन तपाईँको 7 भयो। एन के भयो? एन तपाईँको 7 भयो। अब हामीलाई के चाहियो? अब हामीलाई चाहियो एन। हामीसँग सानो एन त भयो, अब हामीलाई के चाहियो? अब हामीलाई एन चाहियो। एन निकाल्नु पर्यो। अब हामीले एन कसरी निकाल्ने भने, अब भन्नुहोस् एन कसरी निकाल्ने? अघि तपाईँलाई सिकाएको थिएँ मैले एन कसरी, ठुलो एन कसरी निकाल्ने भने तलको रहेको छ नि नम्बर अफ स्याम्पलमा 7 6 19 35 30 23 7 1 छ नि, यो तपाईँको नम्बर अफ फ्रिक्वेन्सी हो। यसलाई तपाईँले जोडिदिनु पर्यो। भनेपछि यहाँ तपाईँहरू समेसन सम अफ स्याम्पल जोडिदिनुहोस्, कति हुन्छ? सब जोडिदिनुहोस्। बुझ्नुभयो नि? यो माथिको भनेको जिरोदेखि सुरु हुन्छ र कन्टिन्यू 1 2 3 4 5 6 हुँदै जान्छ भने त्यो तपाईँहरूको के हो? त्यो तपाईँहरूको स्मल एन हो। र त्यसपछि तल बाँकी रहेको सबै जोड्दा के आउँछ? त्यो तपाईँहरूको फ्रिक्वेन्सी हो। त्यो जोड्दा तपाईँको चाहिँ के आउँछ? क्यापिटल एन आउँछ। बुझ्नुभयो नि? क्यापिटल एन जोड्नुहोस् कति हुन्छ? त्यहाँ कति छ? त्यहाँ हेर्नु 7 छ, 6 छ, 19 छ, 35 छ, 30 छ, 23 छ, 7 छ अनि 1 छ। ठिक छ, कति आयो यो? यो भनेको तपाईँको 128 आयो। यो कसरी आयो भने मैले जोडेँ, यो कसरी आयो भने यो भनेको यहाँ चाहिँ हेर्नुहोस् 7 plus 6 plus 19 plus 35 plus 30 plus 23 अनि लास्टमा कति छ? लास्टमा 7 प्लस 1 बाट चाहिँ हामीले एन निकाल्यौँ। हामीलाई एन पनि निकाल्न आयो, हामीलाई स्मल एन पनि निकाल्न आयो, हामीलाई ठुलो एन पनि निकाल्न आयो। अब हाम्रो बाँकी के रह्यो? अब हाम्रो आर निकाल्नु पर्यो। आर त कति हो त? आर यहाँ 7 छ होइन त? एन 7 छ भनेपछि कहाँबाट सुरु गर्नु? 0 सुरु गर्नु। 0 1 2 3 4 5 6 7 सम्म पुग्यो हामी। यहाँ 7 छ, त्यस कारण 0बाट सुरु गरेर 7 सम्म पुग्ने। अब हामीले यति त हामीले निकाल्यौँ। अब यति निकालेपछि क्वेसनले के मागेको छ? फर्स्टमा क्वेसनले मागेको छ हाम्रो मिन मागेको छ। हामीले मिन निकाल्नु पर्यो। मिन निकाल्ने फर्मुला के हो त? यदि पी दिएको छ भने हामीले पीबाट निकाल्नु पर्यो। यो एन पी गऱ्यो भने त हाम्रो त मिन आउँछ नि त। फर्मुला के हो? मिन निकाल्ने फर्मुला एन इन्टु पी हो नि त। फर्मुला के हो? स्मल एन इन्टु पी, यो तपाईँको फर्मुला हो। भनेपछि कति हुन्छ तपाईँको यो इक्वल टु कति हुन्छ? एन कति छ? एन तपाईँको 7 छ, स्मल एन 7 इन्टु पी कति छ? पी तपाईँको 0.5 छ। भनेपछि कति आयो? यो तपाईँको 3.5 आयो। बुझ्नु पनि एकदम सिम्पल। यहाँसम्म के गाह्रो छ त? छैन। हेर्नुहोस्, हामीलाई अझ के पनि निकाल्नु भनेको छ? हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु भनेको छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त? यसलाई सिग्माले डिनोट गर्छ यसलाई। यसको फर्मुला के हो त? रुट अन्डर एनपिक्यू, यो तपाईँको फर्मुला हो। भनेपछि कति आउँछ त एनपिक्यू? एन भनेको कति छ तपाईँहरूको? एन भनेको स्मल एन 7 छ, इन्टु पी भनेको 0.5 इन्टु क्यू भनेको 0.5। भनेपछि कति हुन्छ यो? डाइरेक्ट गरिदिनुहोस्, 7 इन्टु 0.5 इन्टु 0.5 भनेपछि कति आयो? यो तपाईँको आयो 1.32 तपाईँको एन्सर आयो। हामीसँग दुईवटा एन्सर आयो। अब हामीले के गर्नु? अब हामीले फिट गर्नु पर्यो। अब हामीले फिट इन बाइनोमियल डिस्ट्रिब्युसन, अब हामीले के गर्नु पर्यो? हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा अब हामीले फिट गर्नु पर्यो। त्यहाँ भएको डेटालाई हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो हामीले। अब हामीसँग एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला के छ होला त? मैले मेटिदिन्छु है यो मैले पुरै मेटिदिएँ मैले है, तपाईँ कन्टिन्यू हेर्नु होला, मैले मेटिदिएँ यो। अब हाम्रो थर्डमा के छ हाम्रो भने हामीले थर्डमा के छ हाम्रो? Fit binomial distribution. अब हेर्नुहोस्, अब हामी चाहिँ के गर्नु पर्यो भने let random variable x denoted by r and getting expected frequency given by भनेपछि के भयो भने एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला के भयो त? E x equal to r। Formula के छ त हामीसँग थाहा छ हामीलाई। फर्मुला के हो त? एन अनि के छ? एनसिआर पी को पावर आर क्यू को पावर एन माइनस आर। यो फर्मुला हो नि त, बुझ्नुभयो नि? यो के भयो? यो तपाईँको फर्मुला भयो। अब तपाईँले यो फर्मुला तपाईँले के गर्नुहोस्, तपाईँले यसलाई पुरा गर्नुहोस्, के हुन्छ? एन कति छ? एन कति छ? एन भनेको छ हाम्रो 128, अघि हामीले निकालेको हो। अनि एन कति छ? एन हाम्रो 7 छ, आर थाहा छैन हामीलाई, बुझ्नुभयो नि? आर हामीलाई थाहा छैन। पी कति छ? पी तपाईँको 0.5 छ, आर थाहा छैन। क्यू कति छ? क्यू पनि 0.5 छ, एन थाहा छ, 7 थाहा छ, अनि आर थाहा छैन हामीलाई, बुझ्नुभयो नि? झुक्किनु फेरि है। एन 128 थाहा छ हामीलाई, अघि दिएको एन 28 अब हामी निकाल्यौँ। अनि एनको भ्यालु 7 छ, 7 पुट गऱ्यौँ। सीको भ्यालु सी नै भयो, सी भनेको अहिले त्यो कम्बिनेसन एन्ड पर्मुटेसन एन्ड कम्बिनेसनमा आउँछ। आरको भ्यालु थाहा छैन हामीले, पछि राख्ने हो। पीको भ्यालु 0.5 हामीले राख्यौँ। क्यूको भ्यालु एन माइनस आर छ, हामीले एनको पीको क्यूको भ्यालु 0.5 राख्यौँ, एनको भ्यालु 7 राख्यौँ, आरको आर भयो। अब हेर्नुहोस् है, जस्तै ए को पावर 2 र ए को पावर 5 भयो भने के हुन्छ? यो त तपाईँहरूको ए को पावर तपाईँको 7 हुन्छ हो कि होइन? बुझ्नुभयो नि? यिनीहरू जोडिन्छ नि त। ए को पावर 2 ए को पावर 7 छ भने तपाईँहरूको के हुन्छ? ए को पावर 2 ए को पावर 5 छ भने ए को पावर 7 हुन्छ। भनेपछि यहाँ 0.5 को पावर आर र 0.5 को पावर तपाईँको के छ? आर छ। भनिसकेपछि अब तपाईँहरूको यो 128 इन्टु 7 सिआर, जस्तै यो फर्मेटमा के हुन्छ? 0.5 R plus 7 minus 7 भयो नि त, बुझ्नुभयो नि? यो जोडियो के, यतिर जोडियो नि त, यहाँतिर जोड्यो भनेपछि यो आरमा 7 माइनस आर जोडियो नि त, भनेपछि यो आर आर काटियो, यो भनेपछि कति हुन्छ तपाईँको अब 128 इन्टु 7 सिआर 0.5 को पावर 7 तपाईँको आयो, बुझ्नुभयो? यो तपाईँको यहाँसम्म तपाईँ बुझ्दै बुझ्नु ल भन्नुहोस्।
तपाईँले यहाँसम्म बुझ्नुभयो? नबुझे तपाईँ एकचोटि फेरि हेर्नु होला। ल एकचोटि तपाईँले फेरि हेर्नु होला है त। यो तपाईँको फर्मुला भयो एन। यो एन किन चाहिन्छ भने हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न मात्रै हामीलाई एन चाहिन्छ। हामीलाई एनसिआर, एनको भ्यालु थाहा छ हामीलाई 128 इन्टु एन भनेको थाहा छ हामीलाई, एन भनेको स्मल एन 7 दिइरहेको छ हामीलाई। सीको भ्यालु, सी भनेको थाहा छैन, सी भनेको यो फर्मुलाकै हो तपाईँको, यो के गर्नु पर्दैन। आर पनि थाहा छैन हामीलाई। पी भनेको 0.5 अघि हामीले निकालेको हो। यो आर भनेको कति थाहा छैन, क्यू भनेको 0.5, एन भनेको 7 माइनस आर। बुझ्नुभयो नि के भयो? यस्तो भयो। अब यसलाई यसरी गर्नु मिल्छ। यसलाई चाहिँ तपाईँको जस्तै दुइटाको भ्यालु एउटै छ, 0.5 0.5 नै छ भने जस्तै यहाँ फेरि हेर्नु होला, एको पावर 1 प्लस एको पावर 2 भयो भने के हुन्छ? एको पावर 3 हुन्छ कि यो जोडिन्छ यो, बुझ्नुभयो नि के हुन्छ? यो जो तपाईँको जोडिन्छ, यो दुइटा तपाईँको पावर जोडिन्छ। भनेपछि 128 इन्टु 7 सिआर 0.5 को 0.5 नै भयो, एउटा भयो, किन दुइटा एउटै भ्यालु छ। अब यो आर अनि यो आर काटियो, 7 बाँकी भयो, बुझ्नुभयो नि? भनेपछि हाम्रो एउटा के आयो? Summation x equal, sorry expected frequency, यसलाई ई भन्छ, यसलाई चाहिँ ए ई गरौँ है, यो चाहिँ अहिलेको त्यो समेसनको चिन्ह आयो त्यो ई इक्वल टु यो तपाईँको एउटा फर्मुला हाम्रो आयो। अब यही फर्मुलाको माध्यमबाट चाहिँ अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्ने हुन्छ, बुझ्नुभयो नि? अब यही फर्मुलाबाट हामीले निकाल्नु पर्ने हुन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी। अब हेर्नुहोस् है यहाँ के के छ तपाईँहरूको, जे छ तपाईँले त्यही सार्नु तपाईँहरूले। अब जस्तै नम्बर अफ जर्मिनेसन, त्यसपछि नम्बर अफ स्याम्पल, अनि यहाँ तपाईँ के छ तपाईँको यहाँ हामीले निकाल्नु पर्ने हुन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी। के छ त एक्सपेक्टेड फ्रिक्वेन्सी के छ त हामीसँग यहाँ चाहिँ यो छ, हामीसँग हेर्नुहोस् कति हुन्छ 128 and 7 7 CR 0.5 power 7। हामी चाहिँ यो छ हो कि होइन? मैले यो भ्यालुलाई मैले यहाँ लगाएर राखेँ कि मात्रै, अब केही पनि गरेको छैन मैले। अब हेर्नुहोस् है, अब कति छ? 0 छ, 0 1, यो त के हो? यो 0 हाम्रो आर हो नि त। भनेपछि अब हामीले यहाँ हाल्नु पर्यो 128, यहाँ 0 छ हेर्नुहोस् है, 7 सी 0 अनि 0.5 को पावर 7। यो गर्नु पर्यो तपाईँहरूले। अब हेर्नुहोस् है, यो तपाईँको आर थियो नि त यहाँ, अघि नै तपाईँले सुरुमा हेर्नु होला, मैले R equal to 0 1 2 3 4 5 6 7 लेखाएको थिएँ हो कि होइन? भनेपछि यो आर भनेको 0 आर हो, यो 0 आरमा मैले आर ठाउँमा 0 भ्यालु पुट गरेँ। भनेपछि कति त डाइरेक्ट तपाईँले गर्नु होला 128 इन्टु, डाइरेक्ट तपाईँले गर्नु होला है 128 इन्टु 7, त्यसपछि सिफ्ट अनि डिभाइड, यहाँ सी आयो, सिफ्ट अनि डिभाइड गर्दा सी आउँछ। फेरि त सुरुबाट हेर्नु होला 128 इन्टु 128 इन्टु 7, 7 माथिको भइहाल्यो, इन्टु 7 अनि प्लस यसमा के गर्नु पर्दैन, यसमा सिफ्ट अनि डिभाइड। के हुन्छ भयो नि, जस्तै यो तपाईँले यहाँ हेर्नु होला, यो सिफ्ट अनि डिभाइड गर्दा यहाँ सी आउँछ, बुझ्नुभयो नि? यो सिफ्ट अनि यो डिभाइड गर्दा के आउँछ, यो तपाईँको सी आउँछ। भनेपछि यहाँ हेर्नु होला 128 इन्टु 7 सिफ्ट सी गर्दा तपाईँको के आयो, के अरे सिफ्ट डिभाइड गर्दा तपाईँको सी आयो। अब कति छ हाम्रो 0 छ, 0 इन्टु अब कति 0.5 को पावर कति 7। यहाँ हेर्नु होला, तपाईँ इक्वल गर्नु तपाईँले गर्नु अब कति आयो तपाईँको 1 आयो यहाँ, भनेपछि यहाँ तपाईँको 1 आयो। अब 1 को पालो, नम्बर अफ स्याम्पल कति छ? नम्बर अफ स्याम्पल तपाईँको यहाँ सरी 7 रहेछ यहाँ, सरी झुकिएँ म। अब यहाँ 6 भनेपछि कति हुन्छ 128 7 सीको पावर कति, अब यहाँ के 0 थियो, अब 1 1 इन्टु 0.5 को पावर 7 कति आउँछ त? अब हेर्नुहोस्, अघि त्यहाँ तपाईँ के गर्नु पर्दैन, तपाईँ के पनि गर्नु पर्दैन है। यो जिरो हटाएर तपाईँहरूले 1 मात्रै गरिदिनुहोस्। अघि 7C0 थियो नि, अब 7C1 मात्रै गरिदिनुहोस् भनेपछि कति आयो? यो तपाईँको आयो 7। अब फेरि यसलाई तपाईँ क्लोज गरिदिनुहोस्। अब हाम्रो कति छ अर्को? हाम्रो 2 छ, हाम्रो यहाँ 2 छ। त्यसपछि तपाईँको कति छ यहाँ? 19 छ। 19 भनेपछि कति हुन्छ? 128 इन्टु 7C2, अघि 1 थियो या 2 भयो, इन्टु 0.5 को पावर 7 नै भयो। भनेपछि अब त्यो 1 हटाएर 2 राख्नुहोस्, 2 कति भयो यहाँ तपाईँको 21 आयो। क्लोज गर्नुहोस्, हामी डाइरेक्ट सारौँ एकचोटि सबै। यहाँ 3 4 5 6 7। ल भनेपछि कति छ तपाईँको? 19 35, त्यसपछि तपाईँहरूको कति छ? 30 23 अनि 7 अनि 1। अब ठिक छ, अब तपाईँहरूको 128 इन्टु 7C3 इन्टु 0.5 को पावर 7 निकाल्नुहोस् कति हुन्छ। यहाँ पनि 128 इन्टु 7C यहाँ 4 इन्टु 0.5 को पावर 7 निकाल्नुहोस् कति हुन्छ। 128 इन्टु 7C यहाँ कति 5 इन्टु 0.5 को पावर 7 इक्वल टु 7 अनि यहाँ 5 7 यहाँ, अनि 128 इन्टु 7C6 इन्टु 0.5 को पावर 7 अनि 128 इन्टु 767 इन्टु 0.5 को पावर 7 गर्नुहोस् कति आउँछ। 128 इन्टु 7C3 इन्टु 0.5 को पावर 7 कति आयो? यो तपाईँको 35 आयो। अनि 128 इन्टु 7C4 इन्टु 0.5 को पावर 7 कति आयो तपाईँको? 35 नै आयो अर्को पनि 35। त्यसपछि अब यहाँ तपाईँले 5 गर्नुहोस्, यहाँ 21 आउँछ, 21। यहाँ तपाईँको 7 आयो, यहाँ तपाईँको 1 आउँछ होला। अब यहाँ तपाईँको 1 आयो। एन्सर के छ त? 1 1 7 21 35 35 21 7 1। एन्सर के छ त एकचोटि हेरौँ हामीले यहाँ। 1 7 21 35 35 21 7 1। यति सजिलो क्वेसन छ हेर्नुहोस्, यति सजिलो छ कि तपाईँहरूले खासै केही पनि गाह्रो छैन हेर्नुहोस्। अझै मेरो क्वेसन गरौँ ल, यो पनि हामी पुरै मेटिदिउँ है त। यो ल यो त चाहिन्छ हामीलाई, यो मेटिदिउँ हामीले, यो चाहिँदैन। यो पनि मेटिदिउँ, यो पनि मेटिदिएँ मैले। टेबल त चाहिन्छ हामीलाई, योसम्म ठिक छ। ल मैले मेटिदिएँ। एकचोटि फेरि क्वेसन हेरौँ है त, एकचोटि फेरि क्वेसन हेरौँ, एउटा क्वेसन हामी एकचोटि फेरि गरौँ है त, केही पनि गाह्रो छैन हेर्नुहोस्। जस्तै अब त्यस्तै गर्ने कि अलिकति गाह्रो क्वेसन गर्ने। ल ठिक छ, यो पनि मेटिदिएँ मैले। ल तपाईँहरूलाई आज भोलिमा तपाईँलाई यही पढाउँछु है त। ल आज भोलि तपाईँलाई म यही पढाउँछु। यो क्वेसन तपाईँलाई आयो भने त 7.5 मार्क्स तपाईँको गोजीमा फ्याट्ट आउँछ हेर्नुहोस्। जस्तै एउटा अनबाइस क्वेसन गरौँ एउटा, ल बाइनोमियल। ल 2018 क्वेसन नम्बर, 2018 क्वेसन नम्बर कति तपाईँहरूको यो जनवरी 7 2018 जनवरी र क्वेसन तपाईँहरूलाई म हालिदिन्छु, टेन्सन नमान्छु है त। त्यसो भने 5 कोइन वेयर टस। अब कोइन भन्ने बित्तिकै कोइनमा कतिवटा तपाईँको प्रोबाबिलिटी हुन्छ? दुईवटा हुन्छ, कि त हेड हुन्छ कि त टेल हुन्छ। के हुन्छ? कि त हेड हुन्छ कि त टेल हुन्छ, बुझ्नुभयो नि? अब यसमा हेड पर्ने सम्भावना कति हुन्छ? 0.5। टेल पर्ने सम्भावना कति हुन्छ? 0.5। भनेपछि हामीलाई के थाहा भयो भने, हामीलाई कोइन भन्ने बित्तिकै हामीलाई के थाहा भयो भने त्यसमा दुईवटा आउटकम हुन्छ। हेर्नुहोस्, कि त टेल आउँछ कि त हेड आउँछ। हेड पर्ने सम्भावना तपाईँको 0.5 हो भने टेल पर्ने सम्भावना तपाईँको 0.5 नै हो। भनेपछि हामीले के बुझ्यौँ भने नि, हामीले के थाहा पायौँ भने पी इक्वल टु, जस्तै सोल्युसन गरेर हामी डाइरेक्ट सुरुमा अब हामीले सुरु के थाहा, हामीले कोइन भन्ने थाहा पाउने बित्तिकै हामीलाई के थाहा भयो? पी इक्वल टु 0.5 हामीलाई थाहा भयो। किनभने यसमा सक्सेस रेट भनेको 0.5 हुन्छ कि आधा हुन्छ कि। जस्तै एउटा आमाले छोरा पाउने सम्भावना कति हुन्छ? 0.5। छोरी पाउने सम्भावना कति हुन्छ? 0.5 हुन्छ कि आधा आधा चान्स, 50-50% चान्स हुन्छ कि। भनेपछि एउटा कोइनमा हेड पर्ने सम्भावना पनि 50% नै हुन्छ र टेल पर्ने सम्भावना पनि 50% हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो? भनेपछि हामीलाई के थाहा भयो भने P equal to 0.5 भयो। अब P equal to 0.5 थाहा छ भने क्यू कति हो त? क्यू पनि के हो? 0.5 नै हो। यहाँसम्म के प्रब्लम छ? छैन। हेर्नुहोस्, The experiment was repeated 32,000 times and the following distribution was obtained. अब यो हामीलाई 5 कोइन्स पनि थाहा छैन, हामीलाई 3200 पनि थाहा छैन, माथिको हामीलाई केही पनि थाहा भएन। सरले त हामीलाई तलको पढाएको थियो, टेबल पढाएको थियो, माथि त हामीलाई केही पनि भनेको छैन। भनेपछि माथि हेर्नु पर्दैन, तल टेबल मात्रै हेरेर पुग्छ। हेर्नुहोस्, अब हामीलाई के चाहियो? अब हामीलाई चाहियो एन। अब हामीलाई के चाहियो? अब हामीलाई एन चाहियो। म तपाईँलाई एन के भनेको थिएँ? एनमा टेबलमा 0बाट सुरु भएर कन्टिन्यू 1 2 3 4 कुन चाहिँ पुगेको छ? माथिको पुगेको छ। नम्बर अफ हेड्समा तपाईँको के पुगेको छ? 0 1 2 3 4 5 गर्दै पुगेको छ नि त, हो कि होइन? भनेपछि लास्टमा कति छ? लास्टमा 5 छ। भनेपछि एन कति भयो? एन तपाईँको 5 भयो। भनेपछि अब ठुलो एन हामीले निकाल्नु पर्यो। अब आर पनि निकालौँ। आर कति हो त? अब यो 0, यो 5 छ भने यहाँसम्म पुग्नु पर्यो। 0 1 2 3 4 5 क्वेसनको भयो। तपाईँहरू एन निकाल्नुहोस्। एन कति हुन्छ? एन निकाल्नुहोस्। एन भनेको तपाईँहरूको यो फ्रिक्वेन्सी तलको फ्रिक्वेन्सी जोडेपछि, तलको फ्रिक्वेन्सी जोडिसकेपछि दुईवटा टेबलमा माथिको टेबल त युज भइसक्यो हामीले, यो हामीले माथि टेबल यहाँ सार्यौँ। अब तलको टेबल हामीले सबै जोड्यो भने त के आउँछ? हाम्रो ठुलो एन आउँछ। कति आउँछ? जोड्नुहोस्, 3200 आउँछ। हेर्नुहोस्, क्वेसन पनि दिइरहेछ हामीलाई, 3200 आयो। यो 3200 कसरी आयो भने 150 plus 500 plus 960 plus 900 500 150, 900 500 150, यो जोडो कति आयो? यो जोडो तपाईँको आयो 3200। चेक गरौँ हो कि होइन? 150 प्लस 500 प्लस 960 प्लस 900 प्लस 500 प्लस 150, 32, ए कुन छुट्यो? यो 190 रहेछ है। 150 प्लस 500 प्लस 960 प्लस 900 प्लस 500 प्लस 190, 3200 ट्याक्कै आयो। यहाँसम्म ठिक छ। अब हामीलाई मिन निकाल भनेको छैन, हामीलाई मिन स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छैन, हामीलाई ननिकाले पनि भयो। तर तपाईँ निकाल्न मन छ निकालिदिनुहोस्। एक्स बार निकाल्ने फर्मुला के हो त? एन इन्टु पी निकालिदिनुहोस्, सक्नुहुन्छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त? एनपिक्यू निकालिदिनुहोस्। गाह्रो छ त छैन। हेर्नुहोस्, अब यहाँसम्म त हाम्रो भयो होइन। अब अनि के निकाल्नु छ? अब हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु छ हामीले। अब हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु छ भनिसकेपछि अब हामीले सुरुमा फर्मुला बनाउनु पऱ्यो। हेर्नुहोस्, फर्मुला कसरी बनाउनु त? फर्मुला के छ त? Expected frequency E X equal to R, के हो त फर्मुला? क्यापिटल एन एनसिआर पीको पावर are क्यूको power an minus are हो नि त, हो कि होइन? भनेपछि एन कति छ? एन त 3200 छ। हेर्नुहोस्, 3200 इन्टु एन कति छ? एन त हाम्रो 5 छ।
अब पीको भ्यालु कति छ? पीको भ्यालु छ 0.5, 0.5। आर थाहा छैन हामीलाई। क्यूको भ्यालु पनि 0.5 नै छ। एन भनेको कति छ? एन भनेको त 5 भइहाल्यो, 5। आरको भ्यालु थाहा छैन हामीलाई। अब हेर्नुहोस्, दुइटाको के छ तपाईँको पावर, तपाईँको यस्तो छ, एको पावर 3 र बी एको पावर तपाईँको 6 छ भने जोडिन्छ कि यो पावर भने कति भयो? एको पावर तपाईँको यहाँ 9 भयो। सेम लाइक यो दुइटै एउटै छ, एउटै छ भनेपछि अब आरआर के जोडिन्छ अब भनेपछि 3200 into 5 CR into 0.5 R plus 5 minus R भनेपछि आरआर काटियो भनेपछि कति भयो? हाम्रो यो फर्मुला आएर बस्यो, ठिक छ? हामीसँग यो फर्मुला आएर बस्यो। अब यो फर्मुलाको माध्यमबाट चाहिँ अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्ने हुन्छ, ठिक छ? अब हामीले निकालौँ एक्सपेक्टेड फ्रिक्वेन्सी। हामी टेबल बनाऊँ। फर्स्टमा के छ? फर्स्टमा छ तपाईँको नम्बर अफ हेड्स। यहाँ तपाईँहरूको नम्बर अफ हेड, त्यसपछि तल के छ? फ्रिक्वेन्सी छ होइन यहाँ फ्रिक्वेन्सी, त्यसपछि तपाईँको यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सी के छ? त्यो फर्मुला के छ? 3200, 32,100 into 5 CR into 0.5को पावर 5 छ, हो कि होइन? भनेपछि कति छ यहाँ हाम्रो? 0 छ, 1 छ, 2 छ, 3, 4, 5 छ। सारिदिनुहोस् के के छ यहाँ। 150 हुन त खासै ठुलो यो त होइन, यो 150। अनि त्यसपछि तपाईँहरूको 5500 अनि 960 अनि 900 अनि 500 अनि 190, ठिक छ? यहाँसम्म भयो। अब हामीले फर्स्ट निकाल्नु पऱ्यो भनेपछि कति हुन्छ तपाईँको यहाँ? 3200 इन्टु यहाँ होइन, यहाँ तपाईँको त के भयो यहाँ? इन्टु नै हो यहाँ त, इन्टु अनि 5 सी आर ठाउँमा 0 इन्टु 0.5को पावर 5 कति हुन्छ त? त्यो निकाल्नुहोस्। हामी यहाँ पनि राखौँ है त, यहाँ पनि राखौँ। 3200 into 5 C 1 into 0.5को पावर 5 नै। यहाँ पनि 3200 into 5 C 2 0.5को पावर 5 अनि 3200 into 5 C 3 into 0.5को power 5, 3200 into 5 C 4 into 0.5को power 5। यहाँ पनि 3200 into 5 C 5 into 0.5को पावर 5। निकाल्नुहोस् कति हुन्छ अब। 3200 इन्टु 5। अब यो 5 C 0 निकाल्नु यसरी हेर्नुहोस्। अहिले तपाईँलाई अगाडि पनि सिकाएको छु तपाईँहरूलाई मैले। 5, ल ठिक छ, यहाँसम्म ठिक छ नि त। भनेपछि सुरुमा तपाईँहरूको 3200 into 5 shift divide अनि 0 इन्टु 0.5को पावर 5 कति आयो त? यो तपाईँको 100 आउँछ सुरुमा, 100 आयो मेरो त। यहाँ कति छ एन्सरमा? यहाँ 100 नै छ ल। अब तपाईँहरूको सीको ठाउँमा सी 0 ठाउँमा सी 1 राख्नुहोस्, कति आयो तपाईँको? 500 आयो तपाईँको आएछ 500। यो कति छ तपाईँको? यो तपाईँको टूमा राख्नुहोस् कति आउँछ? यो तपाईँको 1000 आउँछ। हेर्नुहोस्, अनि कति आउँछ तपाईँहरूको यो थ्रीमा, यो पनि तपाईँको 1000 आयो। अब तपाईँले 4 राख्नुहोस्, कति आउँछ? 500 आयो। यो तपाईँको 100 आयो। भनेपछि यसरी हामीले चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सकिन्छ है त। यहाँभन्दा माथि चाहिँ अब थोरै हामीले यहाँभन्दा माथि हामीले भाषा लेख्नु पर्ने हुन्छ। यहाँ सुरुमा तपाईँहरूलाई भाषा ल्याएको छ र भोलिको भिडियोमा म तपाईँहरूलाई अझै यही एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नेकै ठाउँमा अब हामीले त्यो, यहाँ त पी र क्यू हाम्रो 0.5 भयो, तर भोलिको भिडियोमा चाहिँ हामीले पी र क्यूको भ्यालु पनि निकाल्न पर्ने हुन्छ कि, त्यो पनि तपाईँहरूलाई म पढाउँछु है त। यति छ, यसको खासै गाह्रो केही पनि छैन र एकचोटि तपाईँले फेरि भिडियो हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ मजाले है त। म तपाईँलाई भोलि फेरि भेट्नेछु।